शरद गौचन हत्याका हतियार व्यवस्थापकसहित 7 जनाले पाए सफाई। तनहुँको तुरतुरेमा पहिरो खस्दा पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। सूचना टाँसेर स्थगित भयो राष्ट्रिय सभा बैठक। एमाले प्रतिनिधि सभामा पनि माग्यो प्रधानमन्त्रीको राजीनामा। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति अध्यक्ष ओलीको आक्रोश, हामीलाई जवाफ होइन, उहाँबाट राजीनामा चाहियो। बागमती किनारका सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी हटाउन सरकारलाई निर्देशन। काठमाडौँमा मेलम्चीको पानी कम्तीमा 2 महिना बन्द हुने। दुर्गा प्रसाईले कर्मचारीलाई दिएनन् तलब। मारुति सिमेन्टका सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी। हातले टेकेर 75वटा सिडी ओर्लँदै हरिले बनाए कीर्तिमान। यी र यस्ता यस्तै समाचारका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, तपाईँ यति बेला नेपाल अन टिभी हेर्दै हुनुहुन्छ। देश विदेशका ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। समाचार सुरुवात गरौँ शरद कुमार गौचनको हत्याको प्रसङ्गबाट। नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 24 जना मध्ये 7 जनाले सफाई पाएका छन्। योजनाकार र सुटरलाई भने जन्मकैदको सजाय सुनाइएको छ। जिल्ला अदालत काठमाडौँका केशव प्रसाद घिमिरेको इजलासले बुधबार शिवजी महोत्तरी सहित 7 जनालाई सफाई दिएको हो। महत्वसँगै प्रकाश बुढाथोकी, सन्तोष गुरुङ, सूर्यबहादुर बाजी, राजकुमार शाह, मुकेश कुमार पाण्डे र श्याम गुप्तालाई सफाई दिएको अदालत स्रोतले हामीलाई जानकारी गरायो। निर्माण व्यवसायी समेत रहेका गौचनको 23 असोज 2074मा बानेश्वरको खरीबोटमा गोली हानी हत्या गरिएको थियो। शान्तिनगर स्थित निवासबाट बा 13 च 4948 नम्बरको प्राडो गाडी चढेर महासङ्घको अनामनगरमा रहेको कार्यालयमा जाने क्रममा उनीमाथि गोली प्रहार भएको जनाइएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बाटो छेकेर बसेका गिरोहका सदस्यले सुरुमा गाडीमा इँटा हानेका थिए। त्यसपछि सुटर अमरबहादुर राणाले 2 राउन्ड गोली प्रहार गरेका थिए। प्रहरीले घटनामा संलग्न दुईवटा हतियार बरामद गरेको थियो। त्यो मध्ये एउटा हतियार हाल सफाई पाएका शिवजी महतोले भारतबाट ल्याएको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाइरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतका अनुसार महतोले भारतबाट 55,000 रुपियाँमा हतियार खरिद गरेर ल्याएको बयानमा स्वीकारेका थिए। पछि 65,000 रुपियाँमा सुटर राणालाई बिक्री गरेको बताइएको थियो। स्रोतका अनुसार निर्माण व्यवसायी गौचनको रेकीका लागि एक महिनादेखि प्रयोग गरिरहेको मोटरसाइकल पनि महतोले नै व्यवस्थापन गरेका थिए। उनले होन्डा कम्पनीको साइन मोटरसाइकल भारतबाट चोरी गरेर नेपाल ल्याएका थिए। त्यसमा नेपाली नक्कली नम्बर प्लेट राखेर सुटरहरूले प्रयोग गरेका अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। बयानका क्रममा उनले भारतको बिहलियाबाट 18,000 रुपियाँमा चोरीको मोटरसाइकल खरिद गरेको बताएका थिए। प्रहरीले गौचन हत्यामा प्रयोग भएको बा 35 प 2461 नम्बरको मोटरसाइकल समेत बरामद गरेको थियो। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार त्यो मोटरसाइकल काठमाडौँमा ल्याएर उनले सुटर अमरबहादुर राणालाई दिएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। त्यसबाबत गोम्बेले उनलाई 24,000 रुपियाँ दिएको खुलेको छ। अदालतले शिवजीका सहयोगी भारत बिहारका मुकेश पाण्डेलाई पनि सफाई दिएको छ। सफाई पाएका मध्ये नागार्जुनका प्रकाश बुढाथोकीको सुटर अमरबहादुर राणा र श्याम गोम्बेसँग बलियो सम्पर्क रहेको देखिएको छ। श्याम र अमर दुवै नेपाल सेनाका भगौडा हुन्। घटनाका मुख्य योजनाकार समीरमान सिंह बस्यान्तको सन्देश र पैसा विभिन्न आरोपीहरूलाई दिने काम बुढाथोकीले नै गर्ने गरेको अनुसन्धान अधिकृतहरूको भनाइरहेको छ। हत्यामा संलग्न व्यक्तिहरूलाई ओसार पसार गर्ने काममा पनि उनी संलग्न रहेको अधिकृतहरूको भनाइरहेको छ। सफाई पाउने मध्ये सन्तोष गुरुङ, सूर्यबहादुर बाजी, राजकुमार शाह, श्याम गुप्ता सहयोगीको भूमिका थिए। फैसलाको पूर्ण पाठ नआइसकेकोले अदालतले उनीहरूलाई के आधारमा सफाई दियो भन्ने स्पष्ट हुन सकेको छैन। योजनाकारलाई जन्मकैदको सजाय सुनाइएको छ। त्यसैगरी मायालाई भने 10 वर्षको जेल सजाय सुनाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन निर्देशक पुष्कर कार्कीका अनुसार पुरानो लेनदेनको झगडा र ठेक्का कमिसनको विवादमा समीरमान सिंह बस्यान्तको योजनामा गौचन मारिएका थिए। गुण्डा नाइके कुमार घैँटे मार्फत बस्नेतको गौचनसँग चिनजान भएको थियो। घैँटे 3 भदौ 2072मा कपुरधारा स्थित घर अगाडि भएको प्रहरी मुठभेडमा मारिएका थिए। यो घटनापछि घैँटेका विश्वसिला पात्र समीर मानले उनको कारोबारहरू टेक ओभर गर्न खोजेका थिए। गौचनसँगको कारोबार उनलाई थाहा थियो। त्यो पैसा खोजी गर्दै उनले गौचनलाई पटक पटक फोन गरेको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, गौचनबाट सकारात्मक जवाफ नआएपछि उनले बारम्बार धम्की दिइरहेको पाइएको छ। बस्यान्तलाई भारतबाट पक्राउ गरेर ल्याएको काठमाडौँमा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा तत्कालीन प्रहरी नायब महानिरीक्षक डीआईजी कार्कीले डाफे कन्स्ट्रक्सनमा सेयर दिने भनेर कुमार गैँटेसँग गौचनले 2.5 करोड रुपियाँ लिएको बताएका थिए। त्यसमध्ये 1 करोड आफ्नो भएको दावी गर्दै समीरमानले त्यो पैसा फिर्ता दिन गौचनलाई धम्क्याएको कार्कीले खुलाएका छन्। तर पैसा नदिएपछि दुईजनाबीच तिक्तता बढ्दै गएको थियो। पछि हुलाकी राजमार्गको ठेक्का बापत 2% कमिसन स्वरूप करिब 22 करोड रुपियाँ उनले मागेको अधिकृतहरू बताउँछन्। तर त्यो पनि पाउने छाँट नदिएपछि समीरले गौचनको हत्या गरेको प्रहरी निष्कर्षमा जनाइएको छ। त्यसैगरी अर्को ब्रेकिङ न्युज, काठमाडौँमा बाल श्रमिकहरूको सङ्ख्या व्यापक रूपमा बढेको छ। महानगरपालिकाले 17 असारमा सिनामङ्गल स्थित सविता कार्की र कविता कार्कीको घरमा अमान्य व्यवहार गरेको श्रममा लगाइएका सर्लाहीका 10 र 8 वर्षका बालकको उद्धार गरेको छ। उनीहरूलाई उद्धार गरी हाल अस्थायी संरक्षण गृहमा राखिएको छ। महानगरपालिकाको सामाजिक विकास विभागका अनुसार घरेलु श्रममा रहेका ती बालकलाई कुटपिट, गालीगजोल तथा अत्याधिक काममा लगाई चरम यातना दिएको पाइएको छ। कक्षा 1 मा पढ्ने 10 वर्षीय बालकलाई घरका मालिकले घरभन्दा अलग्गै रहेको जस्तापाताको छाना भएको स्टोर कोठामा सुताउने गरेको, बिहान 4 बजेदेखि नै घरको सरसफाई, लुगा धुने, भाँडा माझ्ने जस्ता कार्यमा लगाउने गरेको र विभिन्न बहानामा चरम यातना दिने गरेको पाइएको छ। अनुगमनमा भएकी विभागकी सहायक निर्देशक शान्त पहाडीले बताएकी छिन्। बालश्रम प्रयोग भइरहेको भन्ने सूचना बाल अधिकारका लागि राष्ट्रिय अभियानलाई आएको थियो। अभियानले काठमाडौँ महानगरलाई खबर गरेपछि महानगरको सामाजिक विकास विभाग मार्फत बागमती श्रम कार्यालय, राष्ट्रिय बाल अधिकार परिषद, बालबालिका खोज तलास तथा समन्वय केन्द्रसँग समन्वय गरेर आइतबार साँझ उनीहरूलाई उद्धार गरिएको बताइएको छ। हामीलाई सूचना आएपछि एक कक्षामा पढ्ने 10 वर्षका ती बालकसँग स्कुलमै गएर कुरा गऱ्यौँ। उनले सबै कुरा भनेपछि स्कुल छुट्टी हुँदा बालकलाई काम लगाउने घरमा पुग्यौँ अनि मात्रै त्यहाँको अवस्था अनुगमन टोलीले थाहा पायो, पहाडीले हामीलाई बताए। उनका अनुसार 10 वर्षीय बालकले आफ्नो 8 वर्षको भाइ पनि अर्को घरमा काम गरिरहेको भन्ने सूचना दिएपछि सँगै उद्धार गरिएको थियो। महानगरका अनुसार घर मालिकलाई बालश्रम नियमित तथा निषेध गर्ने ऐन 2056 बमोजिम कारबाही गरिनेछ। अब ती बालकहरूको परिवार पहिचान गरेर पारिवारिक तथा व्यक्तिगत अवस्थाको प्रतिवेदन तयार पार्ने बाल अधिकारका लागि राष्ट्रिय अभियानका सङ्घीय संयोजक प्रवीण सिलवालले जानकारी दिनुभएको छ। उद्धार गरेका बालकहरूको शिक्षा, स्वास्थ्य, पालन पोषणको उचित प्रबन्ध हुने र पारिवारिक पुनर्मिलन वा परिवारमा संरक्षण नहुने अवस्थामा वैकल्पिक स्याहारको व्यवस्थाका लागि प्रबन्ध मिलाइनेछ। महानगरपालिकासँग बाल श्रमिक उद्धारमा समन्वय गरेका सिलवालले बताएका छन्। देशैभरिका स्थानीय तहको समन्वयमा अभियानले बाल अधिकार सम्बन्धी अनुगमन, उद्धार लगायतको काम गर्दै आएको छ। हामीलाई आएको सूचना अनुसार स्थानीय तह र श्रम विभागमा खबर गरेर बाल अधिकार सम्बन्धी काम गर्छौँ, उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीमा घरेलु बाल श्रमिकको सङ्ख्या उल्लेख्य रहेको पाइएको छ। यहाँका 86 सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीमा घरेलु बाल श्रमिकको सङ्ख्या उच्च रहेको महानगरको शिक्षा विभागले बताएको छ। ठ्याक्कै यति नै विद्यार्थी बाल श्रमिक छन् भन्ने तथ्याङ्क तयार भइसकेको चाहिँ छैन। महानगरभित्रका विद्यालयमा आउने धेरै विद्यार्थी बाल श्रमिकहरू छन्, महानगरले प्रतिवेदनमा स्पष्टसँग बोलेको छ। यस्तै बाँसबारी माविका प्रधानाध्यापक अनिल झाले आफ्नो विद्यार्थीमध्ये केहीले बाल श्रमिकका रूपमा श्रम गरिरहेको थाहा पाइएको बताएका छन्। उनले कहिलेकाहीँ विद्यार्थी ढिलो आउँदा किन ढिलो आएको भनेर सोद्धा काम गर्न जानुपर्ने गुनासो उनीहरूले पोखेका छन्। काठमाडौँमा यस्ता बाल श्रमिकहरू धेरै छन्, जसको संरक्षणमा सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, कोरियाबाट फर्केका युवकले ल्याएको फोनको भन्सार विवादको विषयमा यति बेला निकै टिक्का टिप्पणी भइरहेको छ। वास्तवमा यो के हो त? एक विशेष रिपोर्ट। शनिबार साँझ स्याङ्जाका छविलाल भण्डारीले नेपाल फर्कदा वैदेशिक रोजगारीबाट ल्याएको मोबाइलमा धेरै कर लिएको आरोप लगाउँदै फेसबुकमा लामो स्ट्याटस लेखेका थिए।
कोरिया बसेर दुई चार पैसा कमाएर फर्किएका ती युवाले बोकेको दुईवटा फोनमा 44,179 रुपियाँ कर लिएको भन्दै उनले सरकार र भन्सार प्रशासनलाई गाली गरेका थिए। भण्डारीको उक्त पोस्ट सामाजिक सञ्जालमा निकै भाइरल भयो। वैदेशिक रोजगारीबाट फर्किएका युवासँग सरकारले गैरकानुनी रूपमा कर लिएको भन्दै सरकार र भन्सार प्रशासनलाई गाली गरिएको पोस्टमा उनका समर्थक र शुभेच्छुकले पनि गाली गरेका छन्। सामाजिक सञ्जालमा निकै आलोचना भएपछि घटनाबारे प्रस्ट्याउँदै त्रिभुवन विमानस्थल भन्सार कार्यालयले आफ्नो बारे गलत प्रचारबाजी भएको दावी गरेका छन्। भन्सार कार्यालयका अनुसार कोरियाबाट फर्किएका युवाले चारवटा फोन बोकेका थिए, जसमध्ये सरकारले दिएको सुविधामा दुईवटा फोन भन्सार छुट सुविधामा भण्डारीले पाएको र दुईवटा फोनमा कानुन बमोजिम भन्सार लागेको कार्यालयको दावी रहेको छ। कार्यालयको सूचना अधिकारी अम्बिका प्रसाद खनालका अनुसार फोनका कर तिरेका यात्रु भण्डारीले बोकेको दुईवटा फोनको शनिबारको भन्सार मूल्याङ्कन 2,36,836 रुपियाँ हो, जसमा 13% भ्याट र 8% भन्सार महसुल लगाउँदा कुल भन्सार बिन्दुमा तिर्ने महसुल 44,179 रुपियाँ भएको छ। उहाँले वैदेशिक रोजगारीका यात्रुले पाउने सुविधा पाइसक्नु भएको हो। सुविधा बाहेकका बोकेको फोनमा कानुनसम्मत कर लागेको हो। खनालले बताएका छन्, यात्रुले ल्याउन पाउने सुविधाको फोनमा कर लाग्दैन। उनका अनुसार वैदेशिक रोजगारीमा गएका यात्रुले नेपाल फर्कदा दुईवटा नयाँ होस् या पुरानो मात्रै फोन बोक्न पाउने सुविधा छ, तर दुईभन्दा बढी फोन ल्याए कानुन अनुसार 13% भ्याट र 5% भन्सार महसुल लाग्ने वा जफत हुन सक्नेछ। विमानस्थल भन्सारका अनुसार स्याङ्जाका यात्रु भण्डारीले ल्याएको मध्ये एउटा फोन आइफोन 14 र अर्को आइफोन 12 हो। यस्तै उनले सहुलियतमा एउटा सामसुङको नयाँ सिल नतोडेको र अर्को एक पुरानो मोडेलको आइफोन ल्याएका थिए, जसमध्ये भन्सारले आइफोन 14 को 1,80,000 र अर्को आइफोन 12 को मूल्य 56,826 रुपियाँ मूल्याङ्कन गरेको हो, जसको कुल मूल्याङ्कन रकम 2,36,826 रुपियाँ 5% भन्सार महसुल बापत 11,842 रुपियाँ मूल्य अभिवृद्धि कर भ्याट 13% बापत 32,327 रुपियाँ गरी 44,169 रुपियाँ कर लागेको हो भने 565 रुपियाँ सेवा शुल्क लागेको हो। यो सबै कर कानुन बमोजिम भएका भन्सार कार्यालयले बताएको छ। प्रक्रिया र विधि मिचेर आयात गरेको फोनमा लागेको भन्सारलाई लिएर कार्यालयको चरित्र हत्या गरेको भन्दै भन्सार कार्यालयले घटनाबारे थप प्रस्ट्याउने पनि जनाएको छ। हामीलाई बताएको जानकारी अनुसार करको विषयले भन्दा पनि आफूलाई विमानस्थलमा गरेको व्यवहारका कारण आफू आक्रोशित भएको बताएका छन्। 15 असारको साँझ 5:30 बजे कोरियन एयरबाट काठमाडौँ ल्यान्ड भएको भन्सार जाँच पासमा नराम्रो व्यवहार गरिएको भण्डारीको दावी छ। भन्सार जाँच पासका लागि मेरो लगेज खोलियो, तर घर पुगेपछि मेरो खोलिएको लगेजमा सामान कम भएको पाएँ। 16 गते बिहान सामान हरायो भनेर खोज्न जाँदा कर्मचारीहरूले झर्को र फर्को गरे। उनले भने, मोबाइलमा कर भन्दा पनि सामान हराउँदा खोजिदिनुहोस् भन्दा भएको दुर्व्यवहारले मलाई नराम्ररी चोट पर्यो। भण्डारीले आफ्नो हराएको सामान आइतबार बिहान मात्रै फेला परेको बताए। भन्सारले लगेज खोल्दा साथीको लगेजमा मेरो सामान पुगेको रहेछ। साथीले फोन गरेपछि मात्रै मैले आफ्नो सामानबारे थाहा पाएँ, उनले बताएका छन्। त्यसैगरी अर्को एउटा ब्रेकिङ न्युज, तनहुँको तुरतुरेमा पहिरो खस्दा पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 6 मौरी बजार र तुरतुरे बजारको बीचमा बुधबार साँझ पहिरो खस्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सडकभन्दा 100 मिटर माथिबाट सुक्खा पहिरो खसेर राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक डीएसपी मोहनबहादुर खाँडले जानकारी दिनुभएको छ। उनका अनुसार साँझ 6 बजेदेखि अवरुद्ध भएको राजमार्ग सुचारू गराउन काम भइरहेको, राजमार्ग खुलाउनका लागि चिनिया कम्पनी, स्थानीय पालिका तथा अन्य मानिसको समेत सहकार्यमा पहिरो पन्छाउने काम भइरहेको बताइएको छ। तनहुँ हुँदै कास्की पोखरातर्फ जाने साना तथा मझौला सवारी साधनका लागि वैकल्पिक बाटो दमौली भोर्लेटार चोकबाट कलेस्ती हुँदै पुल्याङका लागि डाइभर्सन गरिएको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको अर्को एउटा ब्रेकिङ न्युज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले अवरोध गरेपछि केही घण्टाका लागि रोकिएको राष्ट्रिय सभा बैठक सूचना टाँसेर स्थगित भएको छ।
2:30 बजे बजेटमाथि छलफल गर्न बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री भारतले बनाएको अभिव्यक्ति दिएको भन्दै संसद अवरोध गरेका थिए। अवरोधपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले 4:46 सम्मका लागि स्थगित गरेका थिए। दलहरू बीचमा सदन चलाउने विषयमा सहमति हुन नसकेपछि बिहिबार 1 बजे बस्ने गरी संसद बैठक स्थगित भएको थियो। त्यसैगरी अर्को एउटा समाचार, नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामाको माग गरेको छ। बुधबार प्रतिनिधि सभामा एमालेको तर्फबाट बोल्दै रघुजी पन्तले प्रधानमन्त्री नैतिकताको आधारमा पदमा बस्न उपयुक्त नभएको बताउनु भएको छ। नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्रीको पद बस्न उपयुक्त हुँदैन, उहाँले राजीनामा गर्नुहोस्, जुनसुकै प्रधानमन्त्री बनोस्, दिल्लीतिर नफर्कने, नेपालतिर फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो, जसले यो देशको स्वाभिमान, गरिमा र मर्यादालाई रक्षा गर्न सकोस्, पन्तले जानकारी दिए। एमाले प्रतिनिधि सभामा पनि राजीनामा माग गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई जोडेर आक्रमण अभिव्यक्ति दिएका पन्तले लेन्डुज दोर्जेको नेपाली संस्करण नचाहिएको बताएका छन्। प्रीतम सिंहमाथि किरणदीप सन्धुले लेखेको पुस्तक रोडस the Pritam सिंहमाथि किरणदीप सन्धुले लेखेको पुस्तक Roads to the Valley the Legacy of Sardar Pritam Singh in Nepal विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन स्वयं दिल्ली गएको बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको भावनामा आघात र स्वाभिमानमा ठेस लगाएको बताए। नेपालको प्रधानमन्त्री नेपालतिर फर्कने हो कि दिल्लीतिर जाने प्रधानमन्त्री उनले बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको भावनामा आघात र स्वाभिमानमा ठेस लागेको बताए। नेपालको प्रधानमन्त्री नेपालतिर फर्कने हो कि दिल्ली जाने पन्तले बताएका छन्। त्यसैगरी केपी शर्मा ओलीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामाको माग गरेका छन्। सोही विषयलाई लिएर एमाले बुधबार प्रतिनिधि सभाको बैठक अवरोध गरेको छ। प्रतिनिधि सभाबाट बाहिरिने क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री विरुद्ध आक्रोश व्यक्त गर्दै राजीनामाको माग गरेका हुन्। त्यसैगरी अर्को एउटा ब्रेकिङ न्युज, बागमतीको सुकुम्बासी बस्ती हटाइने संसदीय समितिले बागमती किनारामा रहेका अव्यवस्थित बसोबास एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिइसकेको छ। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकपछि समितिका निर्देशन सुनाउँदै समिति सचिव उदय कुमार भण्डारीले समितिको बैठकले बागमती किनारामा रहेको अव्यवस्थित बसोबास एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको बताएका छन्। हस्त देश विदेशका ताजा समाचार आजलाई यति नै। समाचार कहाँबाट हेर्दै हुनुहुन्थ्यो, आफूले हेरिरहेको जिल्लाको नाम लेख्न नभुल्नुहोला। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। देश विदेशका लागि ताजा समाचारका लागि नेपाल अन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।